मसँग मेरो जेन्जी भाइ बहिनी छन्, मसँग रियल जेन्जी भाइ बहिनी छन्, फाइटर छन्, शहीद छन्, घाइते छन् भनेर अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। हजुरहरूलाई हामी we won't let you down. यिनीहरूले मेरो यहाँ टाउकोमा अर्को एउटा गोली लागेको छ भने दुईवटा गोली हालेर मार्दैन नि, बेर लाउँदैनन्। त्यही भएर स्थानीय सरकारको बारेमा पनि बोल्न जरुरी छ। हामी मिडिया फेमको लागि राष्ट्रिय सरकार, माथिको सरकारलाई मात्रै होइन, सङ्घीय सरकारलाई मात्रै, स्थानीय सरकार रुखको जरा बलियो हुन्छ भने बल्ल रुख तगडा हुन्छ, बल्ल रुखले फल दिन्छ। त्यही भएर स्थानीय सरकार छ नि, स्थानीय सरकारमा अब आउँदै गरेको चुनाव हुन्छ भने जहाँसम्म मलाई हुँदैन, आउँदै गरेको सरकारमा अब स्थानीय सरकारको चुनावमा कोही पनि पोलिटिकल आबद्ध भएको, पोलिटिकल पार्टीमा भएको मान्छे हुनु हुँदैन। हामी जस्तै मान्छे जो पोलिटिकल पार्टीमा आबद्ध छैन र देश साँच्चीकै देशले निस्वार्थ रूपमा, निस्वार्थ भावनामा अगाडि बढ्छ। साँच्चीकै भन्नुपर्दा नेता बन्नु साह्रै गाह्रो काम हो, तर साँच्चीकै राष्ट्रको माया गर्नु भने नेता बन्नु साह्रै गाह्रो काम हो। धेरैको जनताको कुरा सुन्नु पर्यो, गुनासो सुन्नु पर्यो, जुन जनताले उसै परे हुन्छ नि गाली गर्छन्। तर अहिले कस्तो भइरहेछ, नेता बन्नलाई चाहिँ म अगाडि कुर्सी ताना तान, कुर्सी खोसा खोस, एमाले बन, काङ्ग्रेस बन, कहिले तिनजना मिलेर चिया खायो, अनि त्यसपछि तिनजनाले जनतालाई आँखामा पट्टी बाल्यो। जसरी अहिले जेन्जीहरू लिडर्स भनेर गइरहेछन् नि, उनीहरूले हामीलाई पट्टी बाँधे जसरी नि तिनजना काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका यिनीहरू छन् नि, रासपा नै भन्दै ल म, रासपामा एजुकेटेड मान्छेहरू छ, तर पनि पुरानै व्यवस्थामा चलिरहनु भएको छ। जसरी हामी अब शहीदको लागि बोल्छु, जसरी हाम्रो शहीदको माग अहिले बोल्दै गर्दाको माग चाहिँ अहिले जसरी खुन उम्रिरहेको छ नि, शहीदको माग भनेको सिडिओलाई रमेश लेखकजी हुनुहुन्छ नि उहाँ हाम्रो, अनि त्यस पछाडि केपी ओली हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्रीज्यू, उहाँहरू तिनैजनाको छानबिन होस् र छानबिनको दायरामा चाँडै ल्याइयोस् र छानबिन भए पछाडि कारवाही पनि होस् भन्ने हाम्रो माग हो। कहाँ छ त्यो माग? आयोगले के काम गर्दैछ? आयोग कहाँ छ? आयोग गठन भएको भनेको त सुनेको थिएँ, खोइ त आयोगले के काम गरेको? के काम गरेको आयोगले? म जेन्जीमा लडेका बिचरा एउटा पेस्तोल लिएको भाइहरू अथवा हुन्छ नि तरबार शेरबहादुर देवाकोबाट पैसा लिएर आएको भाइहरूलाई चाहिँ पुरा उठाएर लगेर जेल थुनिरहेछ, हामी गराएर निकाल्नु परिरहेछ। तर हुन्छ नि टाउकेहरू, सिडिओ, त्यस पछाडि हाम्रो गृहमन्त्री, त्यस पछाडि प्रधानमन्त्री चाहिँ यत्तिकै मस्त बसिरहेछ। केपी शर्मालाई नजरबन्दीमा ल्याएर के हामी के भन्छ अरे 5 स्टारको सर्भिस दिने भए त मलाई लानुहोस् न नजरबन्दीमा, मलाई लानुहोस्। 5 स्टारको सर्भिस दिने भए त कारबाही हुनु पर्यो नि, कारबाहीको दायरामा आउनु पर्यो नि, कारबाहीको दायरामा आउनुपर्छ। अनि मलाई अझै पनि चित्त बुझाएको छैन मिडिया साँच्चीकै मलाई चित्त बुझाएको छैन। तपाईँहरू प्रब्लम नलिनु, राम्रो तरिकाले गर्छ भने मिडिया, मैले भनिरहेको छु मिडियाको पावर जसरी टिकटकले यो जेन्जी मुभमेन्ट ल्याएपछि दुई दिनमा सरकार ढाल्यो नि 24 घन्टामा, पावर छ, तर राम्रो तरिकाले युज गर्नुहोस्। फेमको लागि आफ्नो 2-4 पैसाको लागि युज नगर्नुहोस्, किनभने यसलाई मिडियाले धेरै हेल्प गर्छ क्या। तर मिडियाले कसरी हेल्प गर्ने त? राम्रो तरिकाले हेल्प गर्ने, नराम्रो तरिकाले हेल्प गर्ने होइन। मिडियाले राम्रो तरिकाले हेल्प गर्ने, देशको परिवर्तनको लागि हेल्प गर्ने, खोजी खोजी जसको एजेन्डा राम्रो छ, जसको भिजन राम्रो छ त्यसको लागि हेल्प गर्ने मिडियाले। मिडियालाई म अहिले नै चेतावनी दिन चाहन्छु, मिडियाले अबदेखि चाहिँ प्लिज राम्रो लागि हेल्प गर्नुहोस्। नेताहरूसँग पैसा छ, उनीहरूसँग पावर छ, तपाईँहरूलाई किन्न सक्छ भने पनि मसँग मेरो जेन्जी भाइ बहिनी छन्, मसँग रियल जेन्जी भाइ बहिनी छन्, फाइटर छन्, शहीद छन्, घाइते छन् भनेर अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। हजुरहरूलाई हामी we won't let you down, we won't let you down, this is the घाइते।